जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
को अध्यक्ष हालको माननीय सांसद हुनुहुन्छ अहिले पनि सङ्घको, हैन। त्यस कारणले प्रभु शाहसँग हाम्रो र विशेष गरेर हामीलाई जोड्न हुने माननीय तिलक थापा संविधान सभाको सदस्य उहाँ मार्फतबाट हामीलाई जोड्नु भएको हामी जानकारी गर्न चाहन्छौँ। तिलक थापाजीसँग र प्रभु शाहसँग चाहिँ हाम्रो आम अव्यवस्थित बसोबास सुकुम्बासी सङ्घको विषयमा मात्रै नभएर आम नेपाली जनताको चाहिँ मुद्दा मिलेको हुनाले चाहिँ अहिले आम जनता पार्टीको चाहिँ जनवर्गीय सङ्गठन बनाएको सुकुम्बासी अव्यवस्थित सुकुम्बासी बसोबासहरूको चाहिँ एउटा हितमा उनीहरूको मुद्दाहरू अहिले 23 वटा होइन 23-24 वटा आयोगहरू बन्यो, तर अहिलेसम्म सुकुम्बासीहरूको अव्यवस्थित बसोबासहरूको मुद्दा चाहिँ ओझेलमा जहिले पनि बर्खा आयो बर्खा आयो, खोलाले बगौला मुनि पिर, अब हिउँदो लाग्छ, नगरपालिकादेखिबाट हरेक निकायबाट सूचना आएर अनि उठाउन भन्ने पिर चाहिँ मानसिक टर्चर दिइरहेको पिरले चाहिँ अहिलेसम्म नगरेका यी ठुला दलहरूले र यी ठुला पार्टी बनाउँदाहरूले समस्या चाहिँ को चाहिँ समाधान नगरेको कारणले चाहिँ अब आम जनता चाहिँ को पार्टी अध्यक्षले चाहिँ एकदमैसँग एउटा इमान्दारसँग काम गरेको देखेर मुद्दा अब आम जनता पार्टीले चाहिँ अब अध्यक्षले र त्यहाँको टिमले चाहिँ सुकुम्बासीहरूको गरिबहरूको निमुखाहरूको मुद्दालाई चाहिँ अगाडि बढाउनुहुन्छ, उठाउनुहुन्छ र यसलाई समाधानमा पुर्याउनुहुन्छ भनी हामीले एउटा सम्झौता गरेको थियौँ र गरेको छौँ। त्यो मात्रै नभएर धार्मिक स्वतन्त्र सामाजिक न्याय सहितको चाहिँ हाम्रो सम्झौता भएको छ। त्यसकारणले श्रमजीवीहरूको, मजदुरहरूको, किसानहरूको हकमा भने हामीले आम नेपाली जनताको हामीले त्यो सम्झौता गरेको कारणले पार्टीको विधान पनि त्यही हिसाबले भएको कारणले पनि हामी त्यहाँ गएको हौँ।
मुद्दा मिलेको कारणले, विचार मिलेको कारणले, प्रभु शाह क्रिस्चियन होइन,
मुद्दा मिलेको कारणले विचार सिद्धान्त वैचारिक विचार होइन, मैले उहाँलाई आरोप लगाएको त मुद्दा मिलेको र होइन र
मात्र मुद्दा मिलेको हुनाले, धर्मनिरपेक्ष कुरा गरेको हुनाले गएको
धर्मनिरपेक्षको समानुपाती समावेशी र एउटै हामी नेपाली हौँ र अघि नै भनौँ धार्मिक स्वतन्त्र सहितको सामाजिक न्यायको निम्ति उहाँले आवाज उठाउँदै हिँड्नुभएको छ र धर्मनिरपेक्ष र एउटा धार्मिक धर्मावलम्बीहरूलाई मात्रै होइन अवसर दिएको ठाउँमा उहाँले यो कुरा गलत हो भन्दै भएको कारणले हामीले हजुर
हामी तपाईँहरू जानुभयो। जस्तो अब तपाईँ अहिले आम अव्यवस्थित बसोबास सुकुम्बासी सङ्घको अध्यक्ष,
हजुर
काठमाडौँभरि पास्टरहरूले घर बनाइसक्यो, विदेश सबै डुलेको डुलेको छ भनिरहँदाखेरि तपाईँ त सुकुम्बासी हुनुहुँदो रहेछ, तपाईँको डलर आएन?
तपाईँले जुन कुराहरू गर्नुभयो र को कसले बनाएको छ त्यसको बारेमा नेपाल सरकारले खोज्ने कुरा है। नेपाल सरकारले अनुसन्धान गर्ने कुरा, सरकारी निकायहरू छ, सरकारी प्रशासनहरू छन्, हतियारहरू छन्, त्यसको बारेमा खोज्ने कुरा प्रशासनको हो। तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ कति होइन पास्टरहरूलाई भनेर भन्नुभयो नि, र सरकारले खोज्ने कुरा त्यो। तर आएको नआएको त सरकारको डाटामा तपाईँले हेर्नु भएको छ, तपाईँले फेला पार्नु भएको छ के तपाईँले त्यो कुराहरूको के होइन
होइन, अब मिडियामा आएको कुरो मान्छेले त भनिरहेको छ नि त यो कुरा त।
अनि मिडियामा आएकै हो भन्दैमा यस्ता किसिमका चाहिँ धारणा बोल्दाखेरि के लोकतन्त्रले दिएको भनेर जे पनि बोल्न पाइन्छ? गणतन्त्रको उपलब्ध यही हो, तपाईँलाई बोल्ने त्यो पनि अधिकार हुन्छ नि त हो।
त्यसो भए होइन,
त्यस कारणले तपाईँलाई अलिकति अब सचेत पनि भए म अव्यवस्थित बसोबास सुकुम्बासी सङ्घको अध्यक्ष पनि भएको नाताले अव्यवस्थित बसोबास हो। किन बस्छ भने म क्रिस्चियन भए पनि तर म अव्यवस्थित बस्छु भने पैसा पाएको नपाएको त तपाईँले अहिले पनि मेरो घरहरू चेक गर्न सक्नुहुन्छ नि त। त्यत्तिकै झुटो आरोप चाहिँ के हो भन्दाखेरि यो मनगन्तीको चाहिँ कुराहरू त
त्यो एउटा आस्था मात्रै हो क्रिस्चियन भनेको तपाईँ।
आरोप होइन लगाउने त यो कसले सिकाएको छ भनेको यो अवसरवादीहरू जुन किसिमका गरिबलाई देख्न नसक्ने, निमुखालाई देख्न नसक्ने, जो गरिबहरू सुध्रेको, निमुखाहरू सुध्रेको सुध्रिन थाल्यो भने उनीहरूले उनीहरूलाई आरोप लगाएर हो कि कसरी हो दमन गर्ने उनीहरूको चलन हो यो। त्यस कारणले नेपालको कुनै पनि ठाउँमा हैन, नेपालको कुनै पनि ठाउँमा गरिब भयो भने गाउँघरमा त्यहाँ विधवा भयो भने बक्सिने भन्छन् क्या।
हजुर हजुर
अनि गरिब हुँदासाथै बक्सिने हुन्छन् भन्ने यो शब्द हो त, यो होइन नि त। त्यस कारणले गरिब निमुखालाई चाहिँ आरोप लाउने बानी यी पुँजीवर्गका वर्गहरूले जसले अहिले नेतृत्व गर्छ, म पुँजीवर्गको वर्गको मात्रै नेतृत्व गरेँ भनेर हिँडेको छ नेपाली काङ्ग्रेसले, सर्वहाराको नेतृत्व गर्छु भनेर भनेको छ माओवादीले, एमाले, नेपाली जस्ताले।
हजुर।
तर अब आम जनता पार्टीले चाहिँ आम जनताहरूको नेतृत्व गर्ने भनेर चाहिँ समाजमा आएको छ।
तपाईँको अध्यक्ष छ नि अहिले जुन आम जनता पार्टीको, उहाँको इतिहास पनि माओवादी एमाले हुँदै आएको छ नि त, काङ्ग्रेस मात्रै नभएको, अनि कसरी विश्वास गर्नु त उहाँले चाहिँ सुकुम्बासीलाई काम गर्छ?
उहाँले मैले उहाँको के रहेछ भने उहाँले अहिले पनि उहाँको नगरपालिकामा बत्ती पानीको फेरि छ त्यहाँ उहाँको नगरपालिकामा उहाँले त्यहाँको जनताहरूलाई सुविधा दिएको कुराहरू त्यहाँ नै इतिहास बनेको छ।
हजुर,
र उहाँले संविधान सभाको सदस्यमा पनि हस्तक्षेप नगरेको यो गलत छ है भनेर एउटा होइन एउटा वर्गलाई मात्रै समाधान गरेर चाहिँ बनाएको संविधान भनेर उहाँले हस्तक्षेप गरेको हामीले गरेको छैन भनेर उहाँले भनिसक्नु भएको छ। त्यस कारणले हामीले मध्य तराईमा हेरौँ भने असल कामहरू प्रभु शाहले, आम जनता पार्टीको अध्यक्षले असल काम गर्दै गएको कारणले चाहिँ एउटा बार बार जितेर त्यहाँको अहिले पनि उहाँले पनि हिजो पनि भाषणमा त त्यहाँको दलित बस्तीहरू एकदम घिनलाग्दो थियो, अहिले त्यहाँ घर बनिएर सफा भएको छ भन्ने कुरा हिजो उहाँले बोल्नुभएको छ।
तपाईँहरू विश्वस्त हुनुभयो भन्नाले निमुखा, दलित, पिछडा वर्ग, सुकुम्बासीको लागि काम गर्ने एउटा योग्य नेता चाहिँ प्रभु शाह नै देख्नुभयो।
अहिलेको हालमा बस कुनै पनि उसमा नमुछेका हामीले देख्छौँ सही एजेन्डा यो होइन कि कोही सर्वहाराको मात्रै नेतृत्व गर्ने भन्ने, यो कोही के अरे पुँजीवर्गको मात्रै नेतृत्व गर्ने भन्ने, गरिबको त कसले गर्ने नेतृत्व भनेको त गरिब आम नेपाली जनताको चाहिँ नेतृत्व गर्ने भनेर चाहिँ आएको पार्टी भनेको आम जनता पार्टी अहिले आएको छ। यो उहाँको विधान अहिले जुन पार्टीहरूले नेतृत्व गरिरहेछन् देशमा गणतन्त्रको विरुद्धमा दलतन्त्र भएर चाहिँ यिनीहरूले हस्तक्षेप गरेर आफ्ना कार्यकर्तालाई मात्रै होइन पेट अब सम्पत्ति थुपार्ने, भ्रष्टाचार गर्नेहरूलाई कारवाही नगर्ने भएको कारणले अहिले आम जनता पार्टी चाहिँ फिल्डमा उत्रेको छ, अग्रगामी स्तरमा अगाडि पुगिसकेको छ। त्यस कारणले अब आम जनता पार्टी 84मा अझै सरकारको नेतृत्व गर्न पनि पुग्न सक्ने क्षमता पाउँछ।
राजै ल्याउँछु भनिसक्यो, अनि तपाईँको चुनावै हुँदैन भनिसक्यो त अनि कसरी चाहिँ तपाईँको चाहिँ हुन्छ त? अनि
होइन, राजा ल्याउँछु भन्ने अब तपाईँले यसको बारेमा राजा त हिजो पनि पोखरामा ल्याएकै थिए त, टिकट काटेर ल्याएको थिए
15 गतेदेखि अनिश्चितकालीन आन्दोलन छ।
होइन। त्यो टिकट काटेर ल्यायो भने राजा आउँछ। अब उनको घरमा आउनलाई कहीँ कहाँ कहाँ छन् त उहाँ? राजा कहाँ जानु भएको छ? राजा कहाँ जानु भएको छ? पूर्व राजा यहाँ कहाँबाट गएको छ?
होइन, यो व्यवस्थै चेन्ज गरेर आउँछ, राष्ट्र फर्किन्छ भनिरहेको छ नि।
होइन, पूर्व राजा चाहिँ कहाँ जानु? तपाईँले भन्नुहुन्छ, तपाईँले भन्नुभएको अहिले जनताले पूर्व राजा कहाँ जानु भएको छ, कहाँबाट ल्याउने भन्नु न, जानु कहाँ भएको छ? यहीँ नेपालमा हुनुहुन्छ होइन?
यो जस्तो तपाईँले बोलिरहँदाखेरि भ्रष्टाचार भयो, लुटतन्त्र भयो भन्ने गणतन्त्र भनिरहँदाखेरि यो अब यो व्यवस्था फालेर राष्ट्र फर्काउनुपर्छ भनेर जागिसक्यो नि त।
होइन, हामीले लोक गणतन्त्रमा पूर्ण रूपमा चाहिँ गणतन्त्रले गर्ने काम दिएको, संविधानले दिएको काम त्यो अधिकारभित्र नरहेर चाहिँ लोकतन्त्र गणतन्त्रलाई चाहिँ दलीय तन्त्र बनाएर चाहिँ यहाँ भ्रष्टाचार गरेको देखेको हुनाले गणतन्त्र त संविधानले ल्याएकोमा त एउटा इमान्दार त्यहाँ गणतन्त्रको हिसाबमा त देशले पाउने सुविधा त जनताले पाउने सुविधा त पाएको छैन नि त। त्यस कारणले जनता जनतामा चाहिँ गणतन्त्र पुगेको छैन। त्यो गणतन्त्र पुर्याउने काम चाहिँ आम जनता पार्टीको निश्चित हो, ग्यारेन्टी।
निश्चित हो, ग्यारेन्टी हो। तपाईँ ढुक्क हुनुभयो।
ढुक्क भएर अब
यदि गर्नु भएन 84मा चाहिँ पुगेर पनि गर्नु भएन भने चाहिँ नि त,
भोट हाल्न पर्यो त्यो पुग्नको निम्ति
अनि पुग्नु पर्ला, पुगेर पनि गर्नु भएन भने नि त
हो। पुगेन भने त्यसको बारेमा हामी एउटा अब अघि नै भनेको छु, म को भने किन तपाईँले धुन्ने, किन धुन्डिने?
रत्नपार्कमा झुन्डिने, काम गर्नु भएन भने झुन्डिने।
हामी काम गरेर देखाउँछौँ, हामी काम गरेर भने आएको त्यत्तिकै झुन्डिने कुरा, मार्ने कुरा, हत्या गर्ने कुरा यो गलत, यो शिक्षा त भनेको गलत स्थिति हो।
होइन, अहिलेसम्म त होइन, अहिलेसम्म नेता त ढाँटेको मात्रै छ नि त।
यो होइन, हत्या गर्ने यो फटाको उनीहरूले भनेको झुटो नीति हो।
हामी गर्छौँ भन्छ, तर
नीति भनेको उनीहरूको शिक्षा झुटो हो। त्यस कारण हामी झुटो कुराहरू बोल्न जाने होइनौँ, सही कुराहरू सही दिशाहरूमा हामी बोल्छौँ र त्यो कुराहरू हामीले पुरा गर्छौँ।
त्यसो भए राज संस्थामा फर्किँदैन। 84मा आम जनता पार्टीले बहुमत ल्याउँछ र तपाईँले देशको विकास गर्नुहुन्छ, जनता हितमा काम गर्नुहुन्छ, लोकतन्त्र के हो, गणतन्त्र असली के हो भनेर देखाउनुहुन्छ।
अब प्रत्येक वडा र महानगरपालिकामा आम जनता पार्टीले जहाँ जहाँ जित्छ त्यहाँ बिजुली पानीको बत्तीको पैसा सरकारले तिर्छ, जनताले तिर्ने छैन।
यहाँले बोले जस्तो
पक्का हाम्रो एजेन्डा त्यही हो, आम जनता पार्टीको एजेन्डा हो।
यहाँले बोले जस्तो गरेर देखाउनुहोस्। शुभकामना पनि दिन्छु र आज जुन अमूल्य समय अमूल्य कुरा दिनुभयो यहाँलाई धन्यवाद।
नमस्कार, धन्यवाद।